अनि सुई कति हानिस् त? त अब तागतिलो भइस होला नि होइन, काम गर्न नसक्ने भइथिस्, बर्खामा काम गर्न सक्दिनँ भन्दै त घरबाट जाने। अनि हिँड्ने बेलामा एक वचन मलाई फोन पनि गरिनस्, यता जाँदैछु उता जाँदैछु भनिनस्।
एक रुपियाँ पैसा दिएको कहिले रेकर्ड छैन त फोन गर्नु अरे।
पैसा दिइन,
आउला न त आउला।
नआएर त हुँदैन, तँलाई खोज्ने ठाउँ खोजिन्छ अझै, कहाँ जान्छस् र?
म
मैले पनि अर्को बिहे गर्नु पर्यो, आइज
गर्नु है गर्नु, पैसा चाहिँ नगर भनेको छैन, घर जाउँ।
भेट त गर्नु पर्यो नि त।
अब
मसँग बस्ने भने आइज, के गर्ने विचार छ?
म बस्दिनँ बस्दिनँ भनेको त बस्ने भए म बस्ने आउँछु।
नभए बस्दिनस् भने ठिक छ,
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। अनलाइन सोफा सेन्टर, इटहरी हलगाडा चोक, फोन नम्बर 9813870496।
बस्ने भने आइज, के गर्ने विचार छ?
म बस्दिनँ बस्दिनँ भनेको त बस्ने भए म बस्ने आउँथेँ भनिहाल्थेँ नि।
नभए बस्दिनस् भने ठिक छ।
म बस्दिनँ के अरे, अब मैले बिहे गरेको देखेको रहेछ, बिहे गरिसकेपछि के खानु बस्नु
अनि बिहे गरेको छैन भने आइज न त, के भयो त नि?
किन आउनु पर्छ? आए पनि दिवस गर्ने म फाल्टै आएर काम खोज्छु, बस्छु बस्छु त।
ल ल
तिमीहरू कहीँ बस्नुपर्ने छ भने न
आइज, बच्चाहरू पनि छन्, मैले यहीँ ल्याएको छु अहिले।
बच्चाहरू
लिएर आऊ न त अनि
बच्चा के गर्नु त?
अनि बच्चा के गर्छस्?
बच्चा दिन्छ भने लाउँछ नि।
ए अनि अब लिन आइज न त।
लिन आइज नि त भन्दै त्यहाँ सिकाउँदैछु को
त्यस्ता कुरा नगर, तुरुन्त आइज।
लिन आउँछु नि, पठाइदिनु न गाडीमा लाएर।
यहाँ कसरी घरमा बच्चाहरू हुर्काउँदैछु मैले, तँलाई थाहा छैन, घर छोडेर त कहाँ कहाँ बराली हिँड्दैछस्, तेरो कमाउने आवश्यक के थियो?
परालिन अरे, म परालिन हिँड्ने मान्छेलाई के फोन गरिराख्नु पर्ने त अनि? आउन जानेकै छ होला, एक दिन एक दिन एक दिन जहिले भने आउँदा त्यहाँ त जानेकै छ।
एक दिन एक दिन आएर हुन्छ, तुरुन्त आउनुपर्छ तैँले।
के पराली दिने मान्छेको के खोजी गर्ने त?
अनि आमबासीतिर जाने भन्दै हिँड्यो क्या त, किन अनि उहाँ पुगिस्, कसरी एक्लै पुगिस् उहाँ? बेलटार नआउने मान्छे, नजाने मान्छे,
त्यो आउँदा
तँलाई के मैले कुटेको थिएँ? अनि हिँड्ने बेलामा एक वचन मलाई फोन पनि गरिनस्, यता जाँदैछु उता जाँदैछु भनिनस्।
एक रुपियाँ पैसा दिएको कहिले रेकर्ड छैन त फोन गर्नु अरे।
पैसा दिइन।
ओहो,
अनि 5000 रुपियाँ त्यहाँ बढेमा काटेर ल्याएर अनि आमाले दिँदाखेरि अनि किन 4000 लगिस्, 1000 चाहिँ छोडेर गइस् त?
कसले दिएको थियो फोन गर्ने पैसा लाएर? मेरो 8000 पैसा ल्यायो न त, 8000को उता भने
आइज न, 8000 न कति दिन्छु तँलाई।
ल्यायो नि।
तँलाई पैसा खाँचो रहेछ, पैसै पैसा कमा
पैसै कमाउँछु, पैसैमा सुत्छ अब।
सुत्न, त्यो त पैसा सुत्नु कि जेमा सुत्न मन छ सुत्नु, यतिन्जेल सुतिहालिस्। गर्नु छ अब जे जे गर्नु छ होइन। अनि सुई कति हानिस् त?
जतिसुकै आनन्द किन आनन्द, के कस्तो कुरा खै चाहियो
ए अब सिलन त अब तागतिलो भइस होला नि होइन, काम गर्न नसक्ने भइथिस्, बर्खामा काम गर्न सक्दिनँ भन्दै त घरबाट जाने।
र त दिन त्यसो उपचार गरेर गरेको त।
अब गर्नु क्या, गर्दैछ त उपचार, म थिइनँ घरमा।
उपचार गरौँ कि नगरौँ, गरे मै गर्छु, नगरे म गर्दिनँ, मरे मै मर्छु। कसैले खोजी खबर गर्नु पर्दैन नि त।
कसले सुई हान्दैछ भन न। यहाँ सुन्दैन, मैले मिटिङ गरेको छु। कसले सुई हान्दैछ भन न।
कसले सुई हान्दैछ त? तुरन्त मलाई नढाँटी भन्, सुई हान्ने त आखिरी गएकी होस्, यसै बिजोत भएको यसै बिजोत
कसले देखेको थियो?
देखेको छैन भने आइज घर। त सुई
देखेको छ भने देखिरहेको छु मैले, यो मान्छेसँग छु यसरी भनेर प्रमाण पुऱ्याउन सक्छु?
परान पुऱ्याउन सकिँदैन भने आइज घरमा, जे जे गर्नुपर्छ अनि गरौँला,
प्रमाण पुऱ्याउन सक्छु भने म आउँछु है।
आइज।
प्रमाण प्रमाण चाहिँ पुऱ्याउन सक्नु पर्यो फेरि, त्यतिकै सजिलो हुँदैन।
आइज, प्रमाण छैन भने आइज
यो दोस्रो लोट गरौँ।
छिटो। म त अब धेरै बस्न पनि घरमा भ्याउँदिनँ।
आउला नि त नि।
मैले पनि अब एउटा एउटा मैले पनि अब बिहा गर्न पाउनुपर्छ।
नानीहरूलाई चाहिँ एकछिन दुईवटा नानी आउनु त,
तैँले हिँडेपछि
धेरै टाढो जाने मान्छे भ्याउनु पनि गाह्रो छ।
टाढा होइन, तेरो जस्तो बरालिएर म हिँड्दिनँ पनि, छोराछोरी बालबच्चा घर परिवार पाल्नुपर्छ मैले। तँ तुरुन्त आइज।
पाल्न त पाल्नु त पऱ्यो त, कसले पाल्छ त? अरूले पाल्दैन,
तँ हिँडिहालिस् अनि अब मैले पाल्नु पर्यो नि त, मैले कमाउनु परेन।
पाल्नु त पर्यो, कमाउनु पऱ्यो, पाल्नु पऱ्यो।
तँलाई अब घरमा छोडेर हिँडेको मैले।
घरमा छोडेर हिँड्यो, के थाहा कसले
तँलाई रुङ्गिराख्नु पर्ने छ मैले।
नरुङ्ने रुङ्ने बस्छ भनेको छैन होला, रुङ्ने रुङ्ने नरुङ्ने नरुङ्ने।
अनि अब फोन गर भने नउठाउने, व्यस्तमा हुने।
दसैँलाई कुरा थाहा भयो त्यहाँ मैले फोन गर्नु
हो त।
के आउनु मलाई फोन गर्ने
होला, तुरन्त त आइज, भोलि नै, भोलि आइपुग्नुपर्छ तैँले।
आएर बस्नु नि त, अनि गरी खानु नि त नि। शर्मिला अरे के अरे नाम,
पार्वती खड्का कटवाल हो।
अनि ऊ के अरे यता यहाँ शर्मिला के निस्केको?
गाउँमा चाहिँ शर्मिला भन्ने बेला।
शर्मिला बहिनी आउनु नि त, आएर अनि गरी खानु नि त,
हजुर,
आएर गरी खानु नि त, के बच्चाहरू छ अनि गरी खानु के, आएर
अब गरी खान्छ।
गरी नखाने
म त नखाने,
न
है? नराती भने त तपाईँ साँच्चैकै नबस्ने हो र?
म त नबस्ने, बस्ने भएर म
बरु किन तपाईँ त्यति धेरै नाटक गरिराख्नुहुन्छ? बरु म यसरी अर्कोसँग गइसकेँ, म स्वतन्त्र बाँच्छु भन्दा भइगयो नि। अनि तपाईँले आउने, डिभोर्स गर्ने, कानुनी प्रक्रियामा श्रीमान अपाङ्ग श्रीमानलाई चाहिँ खुलास्ता दिने, यी दुईवटा बच्चा छ, बिजोग छ। अब तपाईँ निष्ठुरी आमा हो होइन, अब जे भए नि बच्चाहरू त बच्चाहरू हुन्छ नि त होइन र?
हजुर हजुर सर, तर यसलाई माया छैन सर। माया भएदेखि त जान्थिस् त माया।
मलाई छैन छैन भएन हुने हुनेर के
होइन, मसँग बस्नै मन छैन भने आइज, कागज गरौँ, आइज,
कागज होइन हौ, अनि बिहा त तपाईँले डिभोर्स गर्नु पर्दैन,
डिभोर्स गर्नु पर्यो।
नत्र अर्को बिहे गर्नु भने खसी पार्छ नि तपाईँलाई फेरि,
हजुर हजुर हजुर, मैले पनि अर्को बिहे गर्नु पर्यो, आइज।
हो कि भन् त?
गर्नु है गर्नु कसरी नगर भनेको छैन, गर्दा
भेट त गर्नु पर्यो नि त, डिभोर्स दिनु पर्यो तैँले।
डिभोर्स दिउँला भन्नुहुन्छ, आउनु न त, दिने भने आउनु त क्या। तपाईँ कहिले आउनुहुन्छ?
भन्छ म दसैँमा आउँछु, दसैँमा आएर अब दिवस दिने, म यतै अब गर्नुपर्छ।
दसैँमा अदालत बन्द हुन्छ भने त तपाईँ थाहा छैन? दसैँ बिदा हुन्छ
दसैँ बिदा भयो भने अब अलिकति दसैँभन्दा अलिकति अगाडि हो।
कि दसैँमा जानु भन्दैछ त्यहाँ अरूले?
अरूले खै कसले भन्नु, त्यो काम गर्ने फिल्डमा हेरेर भइहाल्नु।
अघि भन्दै हुनुहुन्छ त तपाईँ, अनि यता मलाई सुई हान्दैछ भन्दै हुनुहुन्थ्यो त।
तपाईँहरूले नै सिकाउनु हो होला अनि त्यहाँबाट भन्नु होला नि त।
किन तपाईँले पनि म बिमारी छु सुई हान्दैछन् भन्दै हुनुहुन्थ्यो, तपाईँको रेकर्डै छ यहाँ।
कसले भन्यो नि त्यसरी फेरि
तपाईँ त्यसै भन्नुभएको थियो त नि बिमारी।
त्यसो भन्ने मान्छे नै राम्रो छ, मलाई थाहा छैन।
यता सुन्नु, अनि तपाईँ पोखरादेखि यहाँ आउनु कति लाग्छ त? कहाँ छ तपाईँहरूको जिल्ला कता अरे?
जिल्ला उदयपुर गाईघाट।
उदयपुर हो। अनि उदयपुर त यसो उदयपुर जिल्ला अदालतमा आउनु एक दिनमा काम सकिन्छ। तपाईँ स्वतन्त्र नै बाँच्ने नै हो भने होइन,
हजुर,
किन तपाईँको यो अपाङ्ग श्रीमानलाई बार बार तर्पाउनुहुन्छ? बिचरा एउटा छोरा छ, दुधे बच्चा छ, एउटा छोरी त अलिक ठुलै छ, बच्चा चाहिँ दुधे बच्चा छ। यस्तो बच्चालाई छोडेर तपाईँ एक एक वर्ष सम्पर्कविहीन हुनु त्यो पनि त तपाईँमा पनि त भर पर्ने कुरा हो नि त होइन। त्यो पनि त तपाईँले अलिक मनिस्ट्री हो होला जस्तो मनमा लाग्दैन? मेरो बच्चा के खाँदैछ, मेरो बच्चाले कहाँ सुत्दैछ, के अरे बाउ हो, बाउले त्यति राम्रो के अरे आमा जस्तो गर्न सक्दैन भनेर तपाईँले पिर चिन्ता छ कि छैन?
मलाई पिर चिन्ता छैन, पिर चिन्ता भने भए त म गएर त्यहाँ बसेर खरखरी पारेर बसिहाल्थेँ।
भनेपछि तपाईँ बच्चा जन्माउँदै हिँड्ने महिला हो तपाईँ? के खालको कुरा बोल्नुभएको तपाईँ? आफ्नो बच्चाको त कम्ती पनि माया लाग्छ हौ बहिनी, त्यसो नभन्नु न। जे भए नि बहिनी, अब
तपाईँले एक दिन बेला कपडा सधैँ
त्यसो भने अब के तपाईँ चाहिँ सम्पर्कविहीन भएर हराएको हरा गर्ने जहिले पनि, अनि तपाईँको
म हराएको छुइनँ, मेरो फोन खुल्लै छ। फोन गर्दाखेरि अब कहिलेकाहीँ काममा भएको बेला चार्जमा फोन लाएर राखेर हिँडिन्छ, चार्ज नभएको बेला अब आउँदाखेरि अब
नहराको भए तपाईँ नहराको भए घरमा आउनुहुन्न थियो, तपाईँ कहाँ हुनुहुन्छ त? फोनमा मात्रै भएर हुन्छ? त्यस्तो पुलिस चौकी प्रहरीले तपाईँलाई खोजिरहेछ, मिडियाले त्यत्रो पहिला पनि खोजिरहेको रहेछ, मलाई के थाहा होइन? अब यस्तो प्रवृत्ति आउनु पर्यो, मोबाइल हेर्दा हेर्दै मोबाइलभित्र हात लाएर कुट्ने जमाना नै नआओस् बहिनी होइन। यो खालको चाहिँ छोरी मान्छेलाई छोरा मान्छेलाई दोहन नगर्नु होइन, अनि समस्या होला है भोलि। अब यस्तो अपाङ्ग छ तपाईँको श्रीमान होइन, उहाँको पनि त जिन्दगी होला, तपाईँको मात्रै त जिन्दगी त होइन होला कि कसो? तपाईँ चाहिँ स्वतन्त्र भएर हिँड्ने अनि तपाईँको श्रीमान चाहिँ घुटुक घुटुक मरेर जिउने होइन।
हजुर
तपाईँ दुईजनाले नै के अरे बनाएको ती छोरा र छोरी छ होइन, उहाँलाई पनि ख्याल गर्नुपर्ने होइन र?
हजुर।
अनि त्यसो गर्दाखेरि अनि तपाईँ त्यो के अरे विभिन्न बहानाबाजी नगरेर तपाईँ आउँदा भइगयो नि, किन र त्यस्तो नाटक गरिराख्नु पर्ने? आउँदा भइगयो त, आउने अनि घर सम्हाल्ने बस्ने होइन र, सल्लाहमा जाँदा भइगयो त, किन र त्यस्तो होइन र?
सल्लाहले जाँदा भयो।
के कसो? तपाईँ विदेशै जानुहोस् तर सल्लाहमा जानुहोस् होइन, कहाँ काम गर्नु जानुहुन्छ भने त्यो पनि सल्लाहमा जानुहोस्, त्यो पो त राम्रो कुरो होइन र?
अब त्यहाँ आएपछि आउँछ होला।
आउनु न त, पोखरा कहाँ हुन्छ, हामी आउँछौँ, म लिन आउँछु तपाईँलाई। तपाईँलाई डर लाग्छ श्रीमानले कुट्छ भन्दा, तपाईँको श्रीमान त अपाङ्ग हो, तपाईँको समाजले कुट्छ भन्दा पनि समाजले तपाईँलाई किन कुट्छ तपाईँको श्रीमानको बिना अनुमति बिना होइन? र हामी हाम्रो अगाडि कुट्ने मान्छे पनि निकै तागतिले चाहिन्छ हो होइन?
हजुर।
अनि किन तपाईँ के अरे डराउनुहुन्छ? कहाँ हुनुहुन्छ? मलाई यही नम्बर हो मेरो होइन,
डराएको छैन, डराएको छैन, म आउँछु।
आउनु अनि म छलफल अब गरौँला होइन, समाज रूपमा छलफल गरौँला राम्रो तरिकाले।
आएर
अनि तपाईँ छुट्टी जाने भयो भने ठिकै छ, अब कति नै खर्च लाग्दैन अदालतमा होइन, त्यही कानुनी प्रक्रियाहरूलाई मात्रै ध्यान दिने हो, अनि त्यो भइहाल्छ हाम्रोमा यहाँ छलफल भइसकेपछि। अनि नत्र भने अब छलफल गरेर बस्ने मनमा छ भने बस्दा भइगयो, किन अब दोस्रो तेस्रो चौथो पैँथो के अरे विदेशतिर हिँड्यो भने पनि फेरि पैसा पनि नकमाउने सम्भावना हुन्छ। पहिलो विदेश त तपाईँले सम्हाल्न सक्नु भएको छैन एउटा अपाङ्गलाई है,
अनि दोस्रो त के हो त? दोस्रो झन् काम, पहिलो त यहाँ सम्हाल्न सकेको छैन, दोस्रो चाहिँ कुरा नगरौँ।
गाह्रो छ कि। अनि त्यो भएर तपाईँ बरु आएर तपाईँको परिवार तपाईँले सम्हाल्दाखेरि एउटा छोरा पनि छ हो, एउटा छोरी पनि छ हो। मान्छेको जिन्दगी जतिसुकै जसले जे जे भने पनि अब सत्य कुरा त अब र झुटो कुरा त मरेपछि मात्रै सकिन्छ र एकचोटि हामी मर्नु नै पर्छ होइन। त्यो कारणले तपाईँले नबिर्सिनु होला हामी मर्छौँ भन्ने कुरो होइन। जति जे गरे पनि कुरो उस्तै हो क्या, जे छ त त्यहीमै खुसी हुनु सिक्नु क्या।
हजुर,
अपाङ्ग तपाईँको श्रीमान छ र पनि तपाईँलाई माया त गरिरहेको छ नि होइन र, जागिर पनि गरिरहेको छ बिचरा पिउन गरेर पनि। के कसो हौ कि अलिक गलतै बोलेँ कि क्या मैले?
होइन,
त्यो त कहिले आउने लु भन्नु न त लु।
फिक्स गर्नु पर्यो।
म साउन भदौ असोजतिर आउँछ।
तपाईँ भन्नु न, हामी लिनै आउँछौँ। कहाँ हुनुहुन्छ? पोखरामा। तपाईँ ऊ भन्नु, तपाईँ नडराउनु। हामीसँग डराउनुहुन्छ भने त तपाईँ जिन्दगीकै डराएको जस्तो भइगयो नि। हामी जस्तो मान्छेसँग डराउनु भनेको लगभग लगभग हामीलाई भनेको एउटा आधा नेपालभन्दा बेसीले चिन्छ होइन।
हजुर।
त्यस कारणले चाहिँ हामी त्यस्तो नराम्रो काम, नराम्रो के अरे बाटोमा हिँड्नु, नराम्रो सङ्गतमा हिँड्नु, नराम्रो तपाईँको घरबाट होस् भनेर हामी कहिले चाहन्छौँ? कतै पनि चाहँदैनौँ। तपाईँ एक्लै मात्रै चिनेको होइन हामीले, हामी आधा नेपालभन्दा बेसीले चिन्छ हाम्रो अनुहार हामीलाई होइन। त्यो कारणले तपाईँको जिन्दगी बिग्रोस्, भत्कोस् अथवा तपाईँ स्वतन्त्रमा जिउन नपाउनु भनेर हामी भन्दैनौँ। तपाईँको अधिकारमाथि हनन पनि गर्दैनौँ। तर भएको जिन्दगी, भएको तपाईँको रहेको जिन्दगी चाहिँ राम्रो सम्हाल्नु होला भनेर हामी सम्झाउनु त राम्रो बाटोमा जानु भनेर हामी सम्झाउँछौँ। अब त्यति पनि अब टेर्नु भएन भने त कानुनी बाटो छँदैछ, अदालती बाटो छ होइन। त्यो पनि अब प्रक्रिया मिलाएर त्यो पनि गरौँला, के भएर तपाईँले भने जस्तै अब साह्रै भएन डिभोर्स पनि छ, अन्तिम अप्सन हो त्यो चाहिँ। होइन भने
अब आफ्नो घर परिवारदेखि हो, अब आफूले जे गर्न मन छ त्यो आफ्नो इच्छा हो। अब बस्ने मन छैन, म बस्दिनँ। अब एकपल्ट हिँडिसकेपछि मेरो कोही पनि नराम्रो भइसकेपछि किन म बसिराख्नु भनेर अब मैले भनिसकेपछि अब त्यहाँ बोल्ने बाटै रहेन नि।
त्यसो भने आउनु, अब तपाईँको श्रीमानलाई पनि स्वतन्त्र बाँच्नु दिनु। तपाईँको बच्चाहरू अब तपाईँले त पाल्न सक्नु पनि हुन्न मेरो विचारमा। अब श्रीमानले त पाल्छ, अब गर्छ होला नि त।